त्यो परम्परा अब चाहिँ व्यक्तिको जुन एउटा रोलवालाको बाउपछि छोरोको जुन एउटा यस्तै उत्तराधिकारीको रूपमा आइराखेको छ, त्यो परम्परा गयो। तर देशको सभरेनिटी, सार्वभौमिकता, देशको एउटा जुन उच्च त्यो चिज चाहिँ त कायमै छ। त्यो काम चाहिँ अब जनताको हातमा आयो। जनताले त्यसलाई चाहिँ एकबाट अर्को रूपमा परिणत गरेर सबैको साझाको रूपमा त्यो प्रतीकको रूपमा अहिले चाहिँ स्थापित भइराखेको छ। मुख्य कुरो त्यो हो। त्यो ज्यादै किमती हुन्छ भएभरको। अब अरू अरूको पनि राणाहरूको टाइममा पनि हरेकले जर्नेल कर्नेलहरूले पनि लाउँथे, उनीहरू व्यक्तिमा चाहिँ थिएन, कल्की लाउने अधिकार कसैमा पनि थिएन, राणाहरूको मात्रै थियो। यो 2007 सालको प्रजातन्त्रपछि त्रिभुवनले आफ्ना लाई मद्दत गर्ने जुन उनका चाहिँ सहयोगहरू थियो नि, त्यो बेला सिभिललाई पनि त्यो लाउने चाहिँ अधिकार चाहिँ त्यो बेला दिए। त्यो क्षणिक रूपमा भयो, अरू पछि त्यहाँबाट चाहिँ भएन। राजाले त्यो बेला श्री पाँच जे जति गरे गरे दुई चारजनालाई
पछि महेन्द्रको पाला पछि चाहिँ एकजनाले मात्रै श्रीपेच लाउन पाउने राजाले मात्रै भन्ने चल्यो।
त्यस्तै किसिम पाए, अरूले पाएन, अरूले पाएन। अब त कल्कीको त्यो परम्परै गयो, एउटै थियो श्री पाँच
त्यसमा श्रीपेचमा चाहिँ यो यो कुरा हुनुपर्छ भन्ने पर्टिकुलर केही कुराहरू छ?
छैन, छैन, ऊ पाँचवटा हो। श्री पाँचको चाहिँ पाँचवटा चाँड छ। चाँड भनेको एक किसिमको त्यो आकार हुन्छ, त्यही जडिराखेको इमरेलहरू, मानिकहरू।
त्यो हजुर,
अहिले भनिहालेँ, यतिवटा हिरा छ यसमा, यतिवटा मानिक छ, यतिवटा बहुमूल्य रत्नहरू जडेको छ भनेर भनिराखेको छ नि त।
त्यो चरो अस्ट्रेलियामा पाउने त्यो चरोको मात्रै टाउको सहितको राख्नुको कारण चाहिँ के हो?
अन्त चाहिँ पाइँदैन।
त्यो चरोमा के छ त्यस्तो?
त्यो ज्यारी ज्यारी होइन, नाउँ बर्ड अफ प्याराडाइज, स्वर्गको चरो नाउँ एकदम ज्यादै राम्रो भएको हुनाले, त्यो भएको हुनाले त्यो चरो चाहिँ कुन अब त्यो राणाहरूको टाइममा त्यो चरोलाई त्यहाँबाट अब इम्पोर्ट गरेर यहाँ ल्याएर त्यो बेला हरेक राणाहरूको त कर्नेलदेखि जर्नल सबैले लाउँथे, हरेकको पगडीमा त्यो चरो जडिराखेकै छ।
विश्वका अरू कुनै मुलुकमा पनि छ यस्तो?
अरू अरूको छैन, अर्को छैन, अरू अरूको त मलाई थाहा भएन। नेपालमा त्यो परम्परा त्यो चरोको चाहिँ आयो। अनि त्योभन्दा अगाडिको मल्लहरूको त्यो थिएन, पृथ्वीनारायण शाहको पालाको पनि त्यो थिएन। नेवार राजाहरूको जस्तै पगडी थियो, पगडीमा कहीँ कतै तपाईँको मयुरको प्वाख जस्तो गरी यस्ता किसिमको हुन्थे, कल्की चाहिँ थिएन। पछि चाहिँ अब पृथ्वीनारायण शाहलाई पनि अहिले पछि राणाहरूको टाइममा महेन्द्रको पालामा सबैले चाहिँ तपाईँको भए जति राणाहरूको के अरे शाह वंशहरू थिए उनीहरूलाई कल्की लगाइदिए, नत्र कल्कीको परम्परा थिएन, पकडेको थियो।